बेसी सबभन्दा त बेसी टाइसनको माया लाग्छ। सबै काम गर्छ नि भित्र टाइसनले।
रायल
बाबाको सब
हामी चाहिँ यहाँ अन्तिममा आइपुगिसकेको छ अब।
रुँदैछ हो त्यसो नगर।
ल फिनिसिङ दिँदैछ यहाँ टाइसनले हो।
मेरो पनि
हेलो नमस्ते, तपाईहरु सबैजनालाई फेरि पनि मेरो च्यानलमा स्वागत छ है। अन्त आज चाहिँ म के बनाउनु आँटिरहेको छु भने चाहिँ ग्याथुक। हिजोदेखि नै यहाँ रायलले चाहिँ एकदम ग्याथुक खाने ग्याथुक खाने भनेको भनेको यो चाहिँ नुहाइधुवाइ गरेर अहिले तयारी भइसकेको छ। अहिले भरे टाइसन आउँछ, कति बजी आउँछ भरे ड्युटीबाट भरे अब आएपछि चाहिँ अब ड्युटी छुट्टी भएर त्यहाँदेखि चाहिँ यिनीहरू पर जान्छ। हिजो आएको हो। अन्त ग्याथुक खाने खाने हिजो हामी एमजी मार्गमा गएको थियो है, उता मेरो अलिकति यो केसहरू उयो गर्नु थियो, रायलको नेलहरू पनि बनाउनु थियो। अन्त त्यहाँ पनि यसले ग्याथुक कति खोज्यो, त्यो एउटा होटलमा गयो त्यहाँ पनि पाएन है, अर्को होटलमा गयो त्यहाँ पनि पाएन। अन्त यसको चाहिँ अब त्यो ग्याथुक मैले बनाएर दिएन भने चाहिँ यसको फेरि अब है
प्रेग्नेन्सीमा चाहिँ होइन के के क्रेभिङ्स लाग्छ त्यो खानु भन्छ नि त। मलाई पुरा ग्यासको क्रेभिङ्स लागिरहेछ।
भोलिपर्सि मेरो नाति नातिनीहरू रालै राल चुहायो भने त सबै कुरो खानु दिनु अरे नि त।
राल
अन्त मैले यति छिटो यहाँ है हतार नपतार है आएर चाहिँ म यहाँ बनाइदिँदैछु।
अर्को
अब यहाँनिर मैले सबै रेडी सेडी गरिसकेको छु। मैले टमाटर बसालिसकेको छु, यो पाक्दैछ। एउटा रुख टमाटर पनि लगाएको छु, मलाई चाहिँ पुरै मनपर्छ। यो चाहिँ मेरो एकजना बहिनीले ल्याइदिनु भएको रुख टमाटर, यो चाहिँ यहाँनिर दामी छ है। अन्त पर यहाँ सिमीहरू छ नि, एकछिन यहाँ सिमीहरू यहाँ के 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 अघि म ड्युटीबाट आउँदाखेरि सबै बोकेर आएको छु होइन। अन्त अब चाहिँ म रेडी गर्दैछु बनाउनु लागि, तपाईँहरू हेर्दै गर्नुहोस् होला। अन्त तैँले पनि अब सघाउनु ल अलिअलि।
के गरिदिनु?
त्यो सिमीहरू मसिनो काट्नुपर्छ। यहाँ मैले यसो भोटे धनियाँ एकदम यो चाहिँ सेन्ट यस्तो मजाको आइरहेको छ यहाँ। मकमा अघि धुइ धाइ पारेर पनि सफा सुग्घर बनाएर यहाँ राखिसकेको छु हो। हेर्दै गर्नुहोस् न।
भेजको बनाउनु भने कि नन भेज?
भेज नि अन्त भरे जोन पनि आउँछ होइन। अन्त जोनले भेज खान्छ।
अन्त उयो भेज नभए त्यो भैँसीको मासु पनि छ त अन्त।
अन्त कसरी बनाउनु अन्त, के जोनको लागि अलग्गै बनाउनु?
त्यही त तपाईँ त्यो भैँसीको मासु पनि अन्त उयो हुन्छ भनेको होइन, खाइहाल्यो भने त हुन्छ।
ए त्यसो भने
जोनलाई फाल्टै बनाइदिनुहुन्छ र सानो यसमा कि जोनलाई उयो गर्दै गर्दै मासु अलग्गै भुट्यो होइन, बादमा मासु हालिदिँदा हुन्छ होला नि होइन।
ल हुन्छ त्यसो गर्दा पनि। ल
आटा मुस्नु हुँदैछ अब हो, एकछिन पास राख्नुपर्छ होइन यो अब।
मुछेर एकछिन राख्छु हो, त्यति बेलासम्म सब्जीहरू बनाइहाल्छु।
यहाँ मासु पनि काटिसकेको छु हो। अनि हेर्दा चाहिँ कम्ती देख्दैछ तर निकै नै छ, यसको सानो सानो पिस छ नि त। अन्त यहाँ सिमीहरू हो। अन्त यहाँ चाहिँ अब आटा मुस्नु हुँदैछ, यहाँ उम्लिएछ अचारको लागि पनि, अचारको लागि होइन त्यो, अचारको लागि पनि हो।
भइसक्यो त्यो।
रमभेडा यहाँ मजाले मुस्नु हुँदैछ।
बनाउनु आँटेको हो, एकदम रेडी छ। अनि यहाँ सुप पनि यसरी उम्लिँदैछ मजाले। अब यो थुक्पा रोटी बेला यहाँ भेज चाहिँ यहाँ चाहिँ यो चाहिँ मैले यो एकदमै यहाँ सफा गरिसकेको छु। अब म चाहिँ यहीँ गर्छु है। यहाँ चाहिँ कौडी पाक्नु थालिसकेको छ। यहाँनिर मैले यहाँ सबै काटकुट पारेर पनि यहाँ हालिसकेर यहाँ सानो आक्सिने पनि पारिसकेँ। अनि यहाँ भेज चाहिँ पाकिसकेको छ है, दामी पाकेको छ हो। यो चाहिँ छोप्नुपर्छ। अनि नन भेज चाहिँ पाक्दैछ। अचार पनि मजाले बनाइसकेको छु यहाँ अघि नै। अचार चाहिँ एकदम मिठो छ यहाँनिर। रुख टमाटर अन्त हाम्रो यहाँ अर्को टमाटर, त्यहाँदेखि भोटे धनियाँ हालेर चाहिँ एकदम मजाले बनाइसकेको। पनि आइपुगिसक्यो। के हो यो बक्सामा चाहिँ के ल्याएको?
मम्मीले कोसेली ल्याइदिएको।
ओके। अनि यहाँ जोन पनि आइसकेको छ।
उताउतै
कोसेली ल्याइदिएको अरे, खोइ के कोसेली ल्याए मकै?
कोसेली त यहीँ यहाँ मम्मी खास छ नि, यहाँ हेर्नु ल, के चाहिँ खास रहेछ भने तपाईँको अब मनपसन्द त,
हो कि? ए रुख टमाटर, मेरो मनपसन्द रुख टमाटर।
तर यो चाहिँ अलिकति बिग्रिएको छ नि माथि कि काट्दा हुन्छ।
रुख टमाटर ल्याइदिएको, thank you so much.
यो चाहिँ बिहान काटेको थियो कि सब्जी बनाउँदा उफ्रेको, नबिग्रिन्छ नि फेरि उता राखेको।
ए हो,
यहाँ चाहिँ अब सबै रेडी भइसकेको रहेछ हो। यो चाहिँ भैँसीको, अर्को चाहिँ भेज हो, दुइटा चाख्नुपर्छ।
यो चाहिँ भेज।
उयो चम्चा निकाल्दा।
येलो दामी देख्दैछ त, खै देखाउनु त, दामी देख्यो।
ए दामी देख्यो।
मुखमा पानी आइसक्यो गाइस, मेरो चाहिँ पुरा मुखमा पानी आइसक्यो, किनकि मलाई बेसी खानु मन परेर मम्मीले बनाइदिनु भएको नि त, अनि त्यही भएर मुखमा पानी आइसक्यो। हालिदिनु
अचार पनि
के भयो ल मारिदिनुहोस् न त्यो।
कस्तो भयो? दामी।
दामी भएछ।
दामी
कस्तो भयो टाइसन?
मिठो।
उयो जोन पनि खाँदैछ
अब यसको सिजन लागेको नि थुक्पाको होइन।
ग्याथुक।
ठन्डा ठन्डा महिनामा
दामी भएछ हो एकदम, मेरो पेटुवा पुरा खुस भयो।
अघि त तैँले अन्त मम्मी तपाईँलाई बनाउनु आउँछ के त भन्दै थिइस् त, आउँछ कि आउँदैन रहेछ?
आउँदैछ भएछ,
एकदम मिठो दामी।
दामी मिठो नै भएछ नि त।
दामी भएछ नि साँच्चै, अचार पनि दामी।
अब म त फेरि अनदर राउन्ड हुन्छ मेरो। अब
यहाँ चाहिँ मेरो अनलाइन सामान आएछ कि, त्यो नानीहरूले सोध्दैछ है क्या
रोटी थिएन, फोटै भएको छैन।
क्या है बर्तन धोके राख्न परेको थियो
आए भनेर। बर्तन धोके इसमें राख्न पड़ेगा बेटा।
आप बर्तन धोना।
मेरो अनलाइन सामान आइपुगिसकेको छ। यो चाहिँ तर माथि नै खोलखाल पार्दो रहेछ नि।
ओपन बक्स डेलिभरी कतै डिफेक्ट छ कि भनेर क्या त्यस्तै ठिक हो नि।
त्यस्तै ठिक रहेछ हौ है। अनि माथि खोलखाल पारिदिनु भयो एकजना भाइले चाहिँ। अनि यहाँ घरमा ल्याएर चाहिँ यो चाहिँ के हो भन्दा भाँडा राख्ने हो है। अहिले कस्तो हुन्छ तपाईँहरूलाई म देखाउँछु यो कस्तो। यतापट्टि बहिनीहरूकोमा एकजना सिस्टर बहिनीहरू बस्नुहुन्छ, उहाँको देखेर चाहिँ मैले खासमा मगाएको हो। उहाँकोमा त दामी भइरहेछ, अब हाम्रोमा कस्तो हुने हो।
उयो पनि चाहिने छ स्क्रु ड्राइभर
यहाँ अब यसलाई जोड्नु पर्यो हो।
हामी चाहिँ यहाँ अन्तिममा आइपुगिसकेको छ अब। ल फिनिसिङ दिँदैछ यहाँ टाइसनले हो,
मेरो पनि
फिनिसिङ फिनिसिङ
अन्त फिनिसिङ दिँदैछ।
टाइसनले चाहिँ अब नसक्ने काम चाहिँ केही छैन, सबै गर्छ ऊ त्यसरी, सबै मजाले यसरी जोडिसक्यो हो, एकदमै दामी प्रकारले।
परेन।
अङ्कलले पनि भन न, पक्रिहाल्छ अङ्कलले।
अब अहिले भाँडा राख्नुपर्छ, कस्तो देख्छ होइन भाँडा राख्दाखेरि।
अङ्कलले पक्रिरहेको छ अरे।
अब तपाईँहरूलाई फेरि त्यो पनि देखाउने छु है भाँडा राखिसकेर।
यस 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 यस
अहिले चाहिँ भाँडा राख्ने स्ट्यान्ड पनि बनिसक्यो यी, यहाँनिर टाइसनले सब बनाइसक्यो। अन्त यहाँनिर यसरी राखेको छ कि यहाँनिर यहाँ मुनि मुनि पनि राखेको छ यहाँनिर। खासै हो भने चाहिँ यो चाहिँ चम्ची राख्ने हो, यो चाहिँ खासमा यता हुन्छ, तर यहाँ यस्तो अलिकति यो ठाउँ सानो भयो नि त, ठाउँ सानो भएर चाहिँ यस्तो यस्तो भइरहेको छ। तर भए पनि अडिनु त मजाले अडिरहेको छ, ए मजाको भइरहेछ। दबाई खाँदैछ बेलुकाको, कतिवटा खानु?
क्याल्सियम एउटा बेलुका त एउटा मात्रै छ कि बिहान पो छ त हौ तिनवटा।
क्याल्सियम खाएको। ठिकै छ त, अन्त खानु पऱ्यो नि। प्याकिङ सुरु भएको अब जानुको लागि 6:30 भइसक्यो।
प्याकिङ त केही त छैन, अलिकति मात्रै।
दुईजना यहाँबाट हिँड्यो पनि अहिले 7 बजिसकेको छ हो।
टाटा
टाटा ल Bye bye.
Bye bye.
See you भनेको भने गर्नु हुँदैन, के गर्छ हौ?
यसो गर्नु पनि दुईवटा ठाउँमा छ बोक्नु पर्ने।
ल गएको ल बाई बाई। तपाईँहरू पनि
ल गाडी कहाँ यहाँ माथि छ है कि?
हजुर माथि छ।
माथि छ बाबा, गएको बाई बाई।
ल जानु ल। बाबा टाउको बनाउँदै हेरिरहेछौ, नानीहरू गयो भने।
ल
अहिले जान्छ यिनीहरू भनेर हेर्नु गर्नुलाई नि।
होइन नि, त्यहाँबाट माया लाग्छ बेसी, सबभन्दा त बेसी टाइसनको माया लाग्छ।
माया लाग्छ नि बाबा।
सबै काम गर्छ नि भित्र टाइसनले, बाबाको सबै काम गर्छ।
रायल रुँदैछ हौ, त्यसो नभए।
हाल्छु म यहाँ।
यता ढुक्लुकाइहाल्छ।
ल
चाहिँ